नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्पले धेरै पुरातात्विक सम्पदाहरू नष्ट गर्यो, धेरै घरबार विहीन भए, धरहरा पनि त्यही भूकम्पले ढाल्यो। मेरो धरहरा म आफै बनाउँछु भन्ने नारा पनि गुन्जियो। यतिखेर मेरो धरहरा म आफै बनाउँछु भन्ने नारा अब सार्थक बनाउने र त्यसका लागि डोको र नाम लिएर आफै क्रियाशील हुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। लागौँ गतिविधितर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षतिग्रस्त धरहराको पुनर्निर्माणका लागि डोको र कोदालो बोक्न आफू तयार रहेको बताउनु भएको छ। बुधबार 2072 सालको भूकम्पको तेस्रो स्मृतिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले क्षतिग्रस्त धरहराको अगाडि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अघिल्लो पटक आफू प्रधानमन्त्री हुँदा घोषणा गरेको मेरो धरहरा मै बनाउँछु भन्ने नारालाई सफल बनाएरै छाड्ने बताउनुभयो।
जुन धरहराको प्राङ्गणमा आज हामी उभिएका छौँ, 2072 साल फागुन 4 गते यसै ठाउँमा उभिएर मैले भनेको थिएँ, मै बनाउँछु मेरो धरहरा, यो जनस्तरबाट हामी बनाउँछौँ। मैले बोलिरहेका बेला यसैबाट सुरु गरौँ भनेर एकजना बुढो मान्छेले कसैले मलाई 1000 रुपियाँ थमाउनु, उफ्रिएर आएर भोलबाट आएर कतैबाट यहीँबाट सुरु गरौँ, म बनाउँछु मेरो धरहरा। हामी 3 करोडले यसो गर्छौँ भने हामी किन सक्दैनौँ?
धरहरा काठमाडौँको मात्र नभई नेपालकै पहिचान भएको बताउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले क्षतिग्रस्त धरहराको पुनर्निर्माणमा सम्बन्धित निकायहरूको सहकार्यको विकल्प नभएको धारणा राख्नुभयो।
अब फेरि हामी सबै उत्साहित छौँ, विश्वस्त छौँ। अब लामो समयसम्म प्राविधिक कारणले अल्झिएको यो धरहरा पुनर्निर्माण छिटो गति लिनेछ भन्ने किसिमको विश्वस्त हामी छौँ। र आज यहाँ उभिरहँदा पुनः काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले र काठमाडौँ महानगरवासीको हैसियतले म पनि यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीले जुन अभियान चाल्नु भएको हो, त्यो अभियानलाई काठमाडौँवासीहरूको तर्फबाट पूर्ण समर्थन जनाउन चाहन्छु, पूर्ण प्रतिबद्धता चाहन्छु र हामीले काठमाडौँ महानगरपालिकाले खेल्नुपर्ने, गर्नुपर्ने सम्पूर्ण सहयोग र काठमाडौँ महानगरवासीले गर्नुपर्ने सम्पूर्ण सहयोग हामी गर्ने नै छौँ।
2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.8 रेक्टर स्केलको भूकम्पमा परी करिब 9000 नेपालीको ज्यान गएको थियो भने धेरैले घरबारविहीन बन्नु परेको थियो। भूकम्पका कारण क्षतिग्रस्त धरहराको पुनर्निर्माण कार्य हालसम्म पनि हुन सकेको छैन।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले लोप भइसकेका पुरातात्विक सम्पदाहरूको सक्रियताका साथ खोजी गर्दै हनुमानढोका दरबार संग्रहालयलाई थप स्तरीय बनाउन निर्देशन दिनुभएको छ। बुधबार हनुमानढोका दरबार संग्रहालय विकास समितिको नवौं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले समितिलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले आफू मन्त्री भइसके पश्चात भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणका कामले गति लिँदै गएको बारे अवगत गराउँदै कुनै पनि कारणमा पुनर्निर्माणमा हुने ढिलाइलाई आफूले स्वीकार नगर्ने बताउनु भएको थियो।
वैशाख 12 सम्झँदाखेरि 12बाट हामीले सरकारले पनि शिक्षा लिन सकेन, जनताले पनि सकेन, जनता र सरकारले नसकेपछि हामीले नै सकेनौँ। अब आज सङ्कल्प गरौँ, कम्तीमा त्यो दिनबाट शिक्षा लियौँ। हाम्रा पूर्वाधारहरू, हाम्रा निर्माणहरू भूकम्प प्रतिरोधी हुन्। हाम्रो पुनर्निर्माण सम्पदालाई सम्मान गर्ने खालको होस् र पुनर्निर्माणमा ढिलाइ नहोस्, भूकम्पबाट प्रभावितहरूले एउटा छानामुनि बस्न पाउने अवस्था सिर्जना होस्। यो कुरा आज हामीले सङ्कल्प गर्ने दिन हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सम्पदा संरक्षण तथा पुनर्निर्माणका क्रममा मिलेमतोमा आन्दोलन गर्ने प्रवृत्ति त्याग्नु आवश्यक रहेको भन्दै महानगरपालिका सम्पदा संरक्षणका लागि समन्वयात्मक रूपमा अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो।
अब हिजो जे भयो भयो, कसैलाई दोष लगाएर फेरि कोट्याइरहनु भन्दा पनि नयाँ सिराबाट अगाडि बढौँ। त्यसमा तपाईँहरू सबैले आफ्नो ठाउँबाट जुत्नुहोस् भन्ने किसिमको निर्देशन दिनुभएको छ। त्यही अनुसार हामी जुटेर अगाडि बढ्न पनि तयार छौँ। काठमाडौँ महानगरवासी र काठमाडौँ महानगरपालिका त्यसमा हामी प्रतिबद्ध छौँ।
ऐन, नियम र कानुनमा बसेर काम गरिरहँदा सम्पदाका पक्षमा केही समस्या देखा पर्छन्। संस्कृति र संस्कारको संवेदनशील पाटोलाई ख्याल गर्नुपर्ने दायित्वलाई समेत अँगाल्नु पर्दा पुनर्निर्माणमा केही ढिलाइ भएको हो, अब हुँदैन। कार्यक्रममा हनुमानढोका दरबार संग्रहालय विकास समितिका उपाध्यक्ष समेत रहनुभएका पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालको भनाइ थियो।
हामी कर्मचारीहरू हामी ऐन नियम कानुनको परिधिभित्र रहेर बोल्नुपर्छ, त्यो परिधिभित्र रहेर काम गर्नुपर्छ। हाम्रो आग्रह कुनै पूर्वाग्रह छैन, सम्पदाको नर्म्सलाई चाहिँ फलो गरियोस् भन्ने मात्रै पुरातत्वको आग्रह हो।
कार्यक्रममा हनुमान ढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक अरुणा नकर्मीले आफूहरू भूकम्पले क्षतिग्रस्त संग्रहालयलाई व्यवस्थित बनाउने कार्यमा सधैँ प्रतिबद्ध रहेको बताउनु भएको थियो।
विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले ढलेपछि यसलाई पुनर्स्थापित गरिएको छ।
कार्यक्रममा शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीले हनुमान ढोका दरबार क्षेत्रमा 1500 वर्ष पुरानो पानी घडी रहेको थियो, तर त्यसको खोजी संग्रहालयले नगरेकाले यसतर्फ ध्यान दिन सुझाउनु भएको थियो।
हाम्रो पुर्खाहरूले त्यस्तो ग्रहण गर्न सक्ने हाम्रो पुर्खाहरूले पछि के गर्यो भने पानी घडीको आविष्कार गरे। हामीले भने ती पानी घडी यही हनुमान ढोकाको ती नरसिंहको तपाईँको दाहिनेतिर त्यहाँ गएर पानी घडी थियो। 1516, 15 साल, 2015 साल, 16 सालसम्म त्यो थियो, त्यहाँ नभएको होइन। ज्योतिषीले बसेर त्यहाँ दरबार दिन्थ्यो, ज्योतिषी बसेर कुरेर बस्थे।
बुधबार नै 2072 सालको भूकम्पले पूर्ण क्षतिग्रस्त प्रताप मल्लको सपरिवार सहितको पुनर्स्थापित शालिग अनावरण गरियो। यसैगरी समितिको स्मारिका समेत विमोचन गरिएको थियो। नवौं वार्षिक उत्सवका अवसरमा गरिएको मुख्य महत्वपूर्ण कार्य भने संग्रहालयभित्र 2072 सालको भूकम्पका विषयवस्तु समेटेर राखिएको अस्थायी संग्रहालय उद्घाटन रहेको थियो। पुरातत्व विभाग, हनुमान ढोका दरबार हेरचाह अड्डा, बेलायतको दुरहाम विश्वविद्यालय र सम्पदा संरक्षण समाज नेपालको संयुक्त पहलमा सुरु गरिएको भग्नावशेषबाट पुनरुत्थान नामक प्रदर्शनी अर्थात् अस्थायी संग्रहालयमा भूकम्प पश्चात सम्पदा संरक्षणका लागि गरिएका विभिन्न प्रयासहरूलाई दृश्यमा कैद गरेर राखिएका छन्। साथै सम्पदाका भग्नावशेषहरूलाई समेत राखिएको छ। यस अस्थायी संग्रहालयको उद्घाटन गर्दै मन्त्री अधिकारीले अवलोकन समेत गर्नुभएको थियो भने यसलाई स्थायी रूपमा स्थापित गर्न समेत निर्देशन दिनुभएको थियो। विपत्तिका समय मानवीय उद्धारसँगै सांस्कृतिक सम्पदाहरूको कसरी उद्धार गर्न र जोगाउनका साथै व्यवस्थापन गर्न सकिन्छ एवं संरक्षण पूर्व पुरातात्विक अनुसन्धान किन जरुरी छ भन्ने सन्देश नागरिकसम्म पुर्याउनु यस प्रदर्शनीको मुख्य उद्देश्य हो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न अस्पतालहरू सञ्चालनमा रहेका छन्। निजी अस्पताल, सरकारी अस्पताल प्रशस्त खुलिरहेका छन्। ती अस्पतालहरूले फोहोर व्यवस्थापन कसरी गरिरहेका छन् त? काठमाडौँ महानगरपालिकाले अनुगमन सुरुवात गरेको छ। कसरी सञ्चालन भइरहेको छ अनुगमन र फोहोर व्यवस्थापन अस्पतालले कसरी गरेका छन्, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले गर्दै आएको महानगर क्षेत्रमा रहेका अस्पतालहरूमा फोहोर व्यवस्थापनको अवस्था अनुगमन कार्य सोमबार पनि जारी रह्यो। यस क्रममा सोमबार बल्खु स्थित वयोध्या अस्पतालमा फोहोर व्यवस्थापनको अवस्था अनुगमन गरियो। 50 शैय्याको यस अस्पतालमा दैनिक करिब 50 किलोग्राम अस्पतालजन्य फोहोर उत्पादन हुन्छ, जसमध्ये करिब 10 किलोग्राम फोहोर मानव स्वास्थ्यका लागि बढी हानिकारक हुन्छ। फोहोर उत्पादन स्थलबाट नै फोहोरको वर्गीकरण गरी व्यवस्थापन सुरु गर्ने अभ्यास गर्दै आएको यस अस्पतालले फोहोर व्यवस्थापनका लागि छुट्टै शाखा खडा गरेको छ। फोहोर व्यवस्थापनका क्षेत्रमा काम गर्ने सम्पूर्ण कर्मचारी र सम्बन्धित अन्य पक्षहरूलाई समेत 4 महिनामा एकपटक फोहोर व्यवस्थापनका सम्बन्धमा तालिम प्रदान गर्दै आएको अस्पतालका फोहोर व्यवस्थापक विनिता खड्काको भनाइ छ।
हाम्रो बायोप्सीहरू भयो नि, यो बायोप्सीहरू ट्याबहरू आइरहेको छ, गर्नु प्रोसेसिङ हुन बाँकी रहेको छ।
हुँदैन, रियुज हुँदैन, हुँदैन, हामीले त त्यो हुँदैन। सबै अटोक्लेभ गरेपछि सट्ट त्यो उसमा हामीले अटोक्लेभ गरेको फोहोर छुट्टै राख्छौँ, गरेपछि गाडीमा हालेर पठाइदिन्छौँ। कहिले पनि त्यस्तो रियुज त हुँदैन।
होइन, फोहोर छ भने चाहिँ अब हामीले जस्तो अब कुनै त्यो इन्सुरेन्स मैले भने नि, जस्तो कुनै अब अलिकति इन्फेक्टेड पेसेन्ट आएको हुन्छ, त्यसको लागि डिस्पोजेबल युज गरेर जलाइदिन्छौँ, नत्र अरू चाहिँ त्यो पठाइदिने नै हो। तर त्यो सबै छुट्टै छुट्टै प्याक हुन्छ। मैले भने उहाँहरूसँग कुरा गरेर उहाँहरूले भनेअनुसार नै हामीले सेपरेट गरेर त्यसरी राखेर पठाइदिने हो। त्यो नगरपालिकाको गाडी आउँछ, त्यसरी उहाँहरूको कन्ट्र्याक्ट नै त्यसरी भएको छ।
यस अस्पतालबाट उत्पादित हानिकारक फोहोर बाष्पीकरण प्रविधिको प्रयोग गरी खतरामुक्त बनाइसके पश्चात अन्तिम विसर्जनका लागि पठाइने गरेको पाइयो।
हाम्रो यहाँ भूकम्पले भत्काएपछि थियो, हाम्रो सबै सेग्रिगेट गर्ने छुट्टै थियो, सबै थियो अहिले चाहिँ जोस बनाउने प्रोसेसमा चाहिँ छौँ।
पहिला थियो। पहिला भूकम्पले भत्काएको
2072 सालको भूकम्पले अस्पतालमा केही भौतिक क्षति पुर्याएकाले फोहोर खतरामुक्त बनाइसके पश्चात व्यवस्थित राख्नका लागि भने स्थानको केही अभाव रहेको पाइएको महानगरका वातावरण प्राविधिक निशा कोइरालाको भनाइ छ। कोइरालाका अनुसार समग्रमा फोहोर व्यवस्थापन अवस्था राम्रो रहे पनि सुधार्नुपर्ने पक्षमा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। सोमबारकै अनुगमनमा महानगरको टोली बल्खु स्थित राजधानी अस्पताल पुगेको थियो। यस अस्पतालमा भने फोहोर व्यवस्थापन अवस्था राम्रो नभएकाले आगामी दिनमा सुधार गर्न निर्देशन दिइयो। यस अस्पतालले उत्पादन स्थलमा फोहोरको वर्गीकरण गरे तापनि अन्तिम विसर्जनका लागि पठाउनु पूर्व हानिकारक फोहोरको कुनै बाष्पीकरण नगरी पठाइने गरेको पाइयो। यस्तो गर्नु मानव वा वातावरण दुवैका लागि खतरायुक्त हुन्छ। दैनिक करिब 12 किलोग्राम फोहोर उत्पादन गर्ने यस अस्पतालले 2 किलोग्राम अत्यन्त हानिकारक फोहोर उत्पादन गर्ने गरेको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।